भन्दाखेरि नगर प्रहरी भनेको मान्छे त्यो व्यापारीलाई पिट्ने मात्रै हो जस्तो थियो, जुन चाहिँ सीताराम हासेतीज्यूले थोरै म्यानेज गरेर हैन, थोरै मोरल कुराहरू सिकाएर उहाँहरूले थोरै व्यवस्थित गर्नुभयो नि। हामीले एउटा GPS data निकालेछौँ। काठमाडौँ महानगरमा जुन जुन खाली ठाउँहरू छन् नि, खाली ठाउँ छन्, कतै प्ले ग्राउन्ड छन् हैन, कतै के छ, ती खाली ठाउँमा चाहिँ समय जस्तै बिहानको 5:30 बजेदेखि 8:30सम्म चाहिँ तपाईँहरू यहाँनिर तरकारी व्यापार गर्नुहोस्, बाटोमा चाहिँ नगरिदिनुहोस्। अनि बेलुका यति बजेदेखि यति बजे गर्नुहोस्। दिउँसो त्यो प्लेग्राउन्डको रूपमा युज हुनसक्छ अथवा पार्कको रूपमा युज हुनसक्छ। त्यहाँनिर सीसीटिभीहरू 4वटा हुन्छन्। त्यहाँनिर मान्छेले आफ्नो व्यापार गरेर बेचिसकेपछि त्यो सरसफाइ आफैले गरेर जानु पर्यो। नगरेर जानेलाई चाहिँ अब थोरै एउटा कारबाहीको रूपमा 200 500 केही जरिमाना गरिदियो भने त उहाँहरूले त
अर्कोचोटि गर्नुहुन्न।
सरसफाइमा आफै ध्यान दिनुहुन्छ। त्यो हिसाबले काठमाडौँ महानगरपालिकाले उहाँहरूसँग थोरै कर पनि उठाउन सकिन्छ अनि यो चाहिँ व्यवस्थित गर्न सकिन्छ। बाटोमा जुन अहिले फुटपाथमा बेचिएको चिजलाई चाहिँ खाली खाली ठाउँ हेरेर व्यवस्थित गराएर त्यो एउटा टाइमिङ मिलाइदियो भने त ठ्याक्कै ट्राफिक जाम अथवा मान्छेको गाडीको भिडभाड हुने समयभन्दा अगाडि त्यो व्यवस्थित गरियो भने त यो त सजिलै सल्टाउन सकिने समस्या।
अहिले हामीले एउटा बालेनलाई हेर्दा हामीलाई दिक्क लागेको छ, नेताजीहरूलाई दिक्कै लाग्यो होला यो कहाँबाट आयो भनेर। तर यस्तै बालेनहरू हरेक ठाउँमा नेपालमा जन्मिनेछन्। यहाँ थुप्रै नेताजीहरू हिजो पनि बोल्नुभयो, आफू मन्त्री हुने, आफू प्रधानमन्त्री हुँदा, आफू अर्थमन्त्री हुँदा केही नगरेर मात्र विरोध मात्र गर्ने चलन छ। र यो चाहिँ हामीले आफूबाट सुध्रिनु पर्यो। म पनि नेता हो, म आफूबाट सुध्रिन्छु र ठुला ठुला नेताहरू पनि आफूबाट सुध्रिनु पर्यो। आफू राम्रो गर्ने, अर्थमन्त्री आफै हुँदा केही नगर्ने, अरू अर्थमन्त्री हुँदा जहिले पनि आलोचना गर्ने, यो बानी हामीले परित्याग गर्नुपर्छ र के गर्नुपर्छ भनेर मिलेर सबैले आर्थिक रूपमा चाहिँ अगाडि जानुपर्छ, अनि मात्र देशको विकास।
अब म 68 वर्षको बाबुराम भट्टराई र 32 वर्षको बालेन शाह, मेरो छोरीभन्दा नि 4-5 वर्ष कान्छो युवा जो अहिले चम्किलो ताराको रूपमा काठमाडौँ महानगरको मेयरको रूपमा उदाइरहनु भएको छ, त्यो तुलना सुन्दा रोचक त लागेकै छ। नेतृत्वको शैली, सोच, चिन्तन फरक प्रकृतिको हुनुपर्छ। त्यस अर्थमा बालेन शाह एक बिम्ब हुन सक्छन्, तर म उहाँलाई चिन्दिनँ, मैले प्रत्यक्ष भेटेको छैन। एकपटक मात्रै केही दिन अगाडि फोनमा मेरो कुरा भएको छ। उहाँको चाहिँ आवाज सुन्दाखेरि बडा सरल नरम त मलाई लाग्यो र उहाँको बारेमा मिडियाहरूमा केही पढेको छु, मैले नजिकबाट म उहाँलाई चिन्दिनँ। तैपनि एउटा नयाँ पुस्ताको जसरी उदय हुँदैछ र पुराना दलहरूप्रति जनताले जसरी एउटा आशंका व्यक्त गरेर नयाँ आवश्यकताको चाहिँ अभिव्यक्ति दिइराखेका छन्, त्यसलाई मैले चाहिँ सकारात्मक रूपमा ग्रहण गरेको छु।
अब बालेन शाह भन्ने व्यक्ति अचानक यो राजनीतिक पृष्ठभूमिमा अचानक उदाएर र अचानक एक्लै एउटा व्यक्तिले म चाहिँ मेयर बन्छु भनेर जुन हिसाबले अगाडि बढे र जुन हिसाबले अगाडि देखिएका छन् र देखिनु पनि के भने एक नम्बर भनेको नक्सलतिरको एरिया जुन अलिकति अलिक पुरानो एरिया भनौँ न, अलिकति बस्ती पुरानो बस्ती भएको एरिया र 32 नम्बर जुन चाहिँ नि कोटेश्वरी एरिया जुन अलिकति नयाँ बस्ती भएका व्यक्ति, त्यो दुइटैबाट दुवै क्षेत्रबाट उनको लिडरसिप भएको कारणले गर्दाखेरि अब बिस्तारै यही नै ट्रेन्ड जाला भन्न सकिन्छ, भन्न सक्ने सम्भावना छ।
मिश्रित बस्ती।
तथापि निर्णय जे भए पनि म आफै आश्चर्यचकित छु। मैले धेरैजनालाई बालेन शाहको यो भोट आउँदैन भनेर मैले आफैले भनेका थिएँ होइन। र मैले चाहिँ नि एउटा कुनै पनि किनभने योभन्दा पहिलो निर्वाचनमा हामीले हेर्दाखेरि रन्जु दर्शना र किशोर थापाजीको दुईजनाको भोट जोडेर बालेन शाहलाई आउँछ भन्ने धेरैजनाको सोच थियो। तर त्यो बेलामा रन्जु दर्शनाको जति पपुलारिटी थियो त्यो पपुलारिटीको बराबर भोट आउँछ होला, 20, 22, 25 हजारसम्म बालेन शाहको आउँछ होला, त्योभन्दा बढी भयो भने म चाहिँ छक्क पर्नेछु भन्ने मेरो सोच थियो। र अहिलेको चाहिँ ट्रेन्ड हेर्ने हो भने अवश्य पनि म छक्क भइसकेको छु होइन। तर
तपाईँको आकलन करिब करिब त्यो जे थियो फेल आयो होइन त?
फेल खाइसकेको छ मेरो आँगन पनि करिब करिब फेल खाइसकेको छ। राजनीति भनेको यस्तै हो होइन। धेरै चाहिँ नि फेरि कतिपय चाहिँ के भने सामाजिक सञ्जालमा मात्रै बालेन शाह छन्, भोटरमा छैनन्। बालेन शाहका भोटरहरूले त भोटै हाल्न पाउँदैन, तिनीहरू काठमाडौँमै छैनन् भन्ने जुन कुरा किसिमको सोच थियो। तर त्योभन्दा पनि हामीले के गर्नु सोच
यसमा नि यहाँनिर नि बालेन शाहको योग्यता, उसको क्षमता, उसको क्रेज, साँच्चीकै उसँग त्यो खुबी भएर यो उनीप्रतिको आकर्षण हो या यी स्थापित दलहरू गएका मेयर साहब हाम्रा विद्यासुन्दर शाक्यप्रतिको नैराश्यता, उनको दलप्रतिको नैराश्यता, अनि फेरि परिवारवादमा चुर्लुम्म डुबेर पात्र खडा गर्ने नेपाली काङ्ग्रेसको नैराश्यता भन्दाखेरि यो क्षमताका आधारमा जुटेको हो कि नैराश्यताका आधारमा?
एकदमै सपाट एन्सर चाहिँ नि नैराश्यताको आधारमा हो, क्षमताको आधारमा होइन। क्षमताको आधारमा किन होइन भन्छु भने ठिक छ, बालेन शाह इन्जिनियर पनि हुन्, ऱ्यापर पनि हुन्, उनले उनको जुन पर्सनालिटी देखिन्छ त्यो पर्सनालिटीले त्यो एकदम चाहिँ नि राम्रो मान्छे, केही गर्न सक्ला जस्तो मान्छे छन्, सधैँ कालो चस्मा लगाएको छन्, आँखा चाहिँ त्यति राम्रोसँग देखिएको छैन होइन। तथापि कुरा चाहिँ के हो भने तर त्यो उनलाई भोट दिएको होइन, नानीमाया दाहाल जिताउने चाहिँ नि यो काठमाडौँ हो क्या। काठमाडौँ भनेको चाहिँ के हो भने यो संस्थापनको विरुद्धमा, अहिलेका संस्थापन भनेको नेपाली काङ्ग्रेस पनि हो, नेकपा एमाले पनि हो होइन। यो संस्थापनले गलत काम गर्यो, ठिक काम गरेन भन्ने कुरा अब काठमाडौँका वासीहरू जो अधिकांश मान्छेहरू मिडल क्लासका मान्छेहरू छन् होइन, लोवर क्लासका मान्छेहरू पनि अवेरनेस, हाई लेभलको अवेरनेस छ र त्यो मिडल क्लास र लोवर क्लासका मान्छेहरूको अवेरनेस लेभल हेर्नुपर्छ। त्यो अवेरनेस भनेको के भने हामीलाई काङ्ग्रेस चाहिएन, हामीलाई एमाले चाहिएन, हामीलाई त राम्रो व्यक्ति देऊ न तिमीहरूले भन्दा भन्दै विद्यासुन्दर शाक्यजीको पर्फर्मेन्स जुन छ त्यो पर्फर्मेन्स कमजोर हुँदाहुँदै पहिला राजाले मेयर बनाएको, त्यसपछि दुनियाँ चाहिँ नि यो पहिलाचोटि एमाले र माले हुँदाखेरि आफ्नै नेताहरूलाई अनेक बयान गरेका व्यक्ति, त्यसपछि पनि मिटुमा परेको, त्यसपछि अनेक किसिमको दिएर एमाले चाहिँ के भने हाम्रो भोट भने कहीँ पनि जाँदैन भन्ने जुन एउटा चाहिँ घमण्ड देखायो होइन।
घमण्ड थियो हो।
र त्यस्तै अब नेपाली काङ्ग्रेसले चाहिँ नि के गर्यो भने प्रकाशमान सिंहले शेरबहादुर देउवालाई समर्थन गरेको कारणले गर्दाखेरि, उनीहरूको 14औं महाधिवेशनमा समर्थन गरेको कारणले गर्दाखेरि एउटा गिफ्ट दिएको जस्तो भयो होइन।
काङ्ग्रेस चेतेनन् भन्नु पनि मिल्यो नि यसमा। जस्तो रविन्द्र मिश्रले अलरेडी त्यत्रो च्यालेन्ज दिइसकेका थिए प्रकाशमानलाई, फेरि पनि नचेतेर बडा कच्चा हिसाबले चाहिँ उम्मेदवार तयार पारियो।
एउटा हिसाबले सिर्जना सिंह आफैलाई हेर्ने हो भने एउटा गृहिणी, एउटा सिनियर पर्सनालिटी, फेरि त्यो उस लगातार सिर्जना सिंहले आफैले सामाजिक सञ्जालमा गणेशमान सिंहका त्यो नि कामहरू होइन, मङ्गलादेवी सिंहको कामहरू, उनीहरूले गरेका लोकतन्त्रका कुराहरू सबै लगातार गरेर एउटा बिल्डअप चाहिँ नि गर्दै आएको देखिन्छ क्या सिर्जना सिंहले चाहिँ। र सिर्जना सिंह आफैलाई एउटा पर्सनालिटीको हिसाबले चाहिँ गलत व्यक्ति चाहिँ होइन।
कुन राजनीतिक दल है त? अब मौका पाए चाहिँ कुनै छान्नु पर्यो भने कुन छान्ने त?
होइन, मौका पाए मैले छान्ने भन्दा पनि पोलिटिकल पार्टिजहरूमा अलिकति राम्रो लाग्ने मनपर्ने चाहिँ मलाई नेमकिपा हो।
छ त? उम्,
नेपाल मजदुर किसान पार्टीको काम गर्ने शैलीहरू, उहाँहरूको त्यो जुन आफ्नोपना छ नि, त्यो आफ्नै ठाउँमा आफै विकास गरौँ, आफ्नै श्रम युज गरौँ, आफ्नै म्यान पावर युज गरौँ, आफ्नै मेटेरियल युज गरौँ, आफ्नै सबै थोक प्रायः सकिन्छ भने इम्पोर्ट नगरौँ, सकिन्छ भने एक्सपोर्ट मात्रै गरौँ भन्ने सोच चाहिँ राम्रो छ त्यो पार्टीको।
उम्, उम्, उम्।
सुरु सुरुमा चाहिँ हामीलाई लाग्यो हामी चाहिँ वेस्टर्न पढ्दै गयो भने हामी अझै विकसित हुँदै जान्छौँ, तर अब विदेशीहरू चाहिँ हाम्रोतिर फर्केर हाम्रो चिजहरू पढ्दै जाँदैछन् नि त। यो सहज बनाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि टेक्नोलोजीको हिसाबले चाहिँ हामी एकदमै टपमा पुग्नुपर्छ, तर जुन हाम्रो आफ्नै संस्कार छ, हाम्रो आफ्नै रीतिरिवाज छ होइन, जस्तै 10 करोड डलर तपाईँको युएनले खर्च गर्यो, मान्छे ह्यान्डसेक नगर्नु, डिस्टेन्स मेन्टेन गर्नु भनेर है, त्यो चिज त हाम्रो फ्रीमै थियो नि त परबाट नमस्ते गर्दाखेरि। भनेको यो चेतना त हामीमा पहिल्यै थियो। हामी 13 दिनको क्रियाकाज गर्थ्यौँ, त्यो चिज त हाम्रो यो पछि क्वारेन्टाइनमा आयो। यो चिज त हामीले यो चिज पढ्नुपर्ने थिएन नि त, यो चिज त हाम्रो संस्कारमा आइरहेको थियो नि त। अनि यो चिज बिर्सिँदै गएर हामी विदेशीकरण हुँदै जाँदाखेरि चाहिँ हाम्रो भएको सम्पत्ति, आफूसँग भएको हिराहरू चाहिँ हामीले गुमाउँदै गएको जस्तो लाग्छ। यो चिज बुझाउँदै जानुपर्छ। विकास सँगसँगै हाम्रो यो पुरानो चिजहरूलाई, हाम्रो संस्कृति सभ्यतालाई चाहिँ सँगसँगै लग्यो भने चाहिँ बल्ल चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। ऊ त मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्नलाई। उसले चाह्यो भने हामी 18-20 वटा नगरपालिका घुम्यौँ, त्यो घुम्दाखेरि हामीले यसो हेर्दाखेरि कुनै मेयर भ्रष्ट छ भने उसले काम गर्न सक्दैन, किनभने उसले 100 रुपियाँ कमाएपछि अर्कोले 10 रुपियाँ माग्छ, अर्कोले 15 रुपियाँ माग्छ। तर मेयरले साँच्चीकै विकासको काम गर्छु भने त्यो मेयर अल्पमतमा होस् किन नहोस् काम हुन्छ। जस्तै उदाहरणको रूपमा ललितपुर महानगरपालिकाका मेयर अहिले अल्पमतमा हुनुहुन्छ, तर उहाँले त काम गरेर देखाइदिनु भयो नि त।